हरिः ॐ। ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परमगुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत् वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षो दृष्टस्त्वया किमिति याः सखी जनं सा गोदा स्वयं रमयते त्विह रङ्गराजं, गोदा स्वयं रमयते त्विह रङ्गराजं। गोदा विभूषणसुरम्यवराभिधानं वृन्दावनावनिनिधिं करुणैकतानम् अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणे, तदरङ्गदेशिकधनं शरणं शराणे। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। नीलातुङ्गस्तनगिरितटे सुप्तमोद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति शोचिष्टायां स्रजिनिगडितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः, भूय एवास्तु भूयः। बोल श्री लक्ष्मी नारायण भगवान को, श्री गोदारंगमन्नार भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, श्री मुक्ति नारायण भगवान को, सम्पूर्ण आलवारहरूको, समस्त पूर्वाचार्यहरूको, भाष्यकार श्री रामानुज स्वामीजी महाराज को, श्रीमन्नारायण रामानुज चिन्नजीयर स्वामीजी महाराज को, धनुर्मास महोत्सव को, जगतजननी गोदा आमा को, तिरुप्पावै दिव्य प्रबन्धको, सम्पूर्ण भक्त भागवत वृन्दको जय जय श्रीमन्नारायण, जय जय श्री गोदारङ्ग, जय जय श्री राधे श्याम गोविन्द। अखिल कोटि ब्रह्माण्ड नायक परात्पर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्त वत्सल परब्रह्म परमात्मा श्री गोदारङ्गमन्नारका असीम अनुकम्पाले हामी निरन्तर यो भगवानको दिव्य सान्निध्यमा बसेर भगवत चर्चालाई श्रवण गर्दै आएका छौँ। धनुर्मास प्रारम्भ भयो पौष 1 गतेदेखि, निरन्तर निर्विघ्न रूपले चल्दै चल्दै गएर हामी आज अन्तिम दिनको लागि यहाँ समुपस्थित भएका छौँ। हामीलाई धेरै ठुलो कृपा गर्नुभयो भगवानले, गोदामाजीले धेरै ठुलो कृपा वर्षाउनु भयो। रामानुज स्वामीजीको कृपा अनि आचार्यहरूको कृपा हो यो, जुन कृपाले गर्दा हामीले एक महिनासम्म यो भागवत गोष्ठीको परम लाभलाई हासिल गऱ्यौँ र यही नै हाम्रो वास्तविक पुरुषार्थ पनि हो। यहाँ रौन्जेलसम्मको पुरुषार्थ पनि यही हो र वैकुण्ठमा पुगिसकेपछि पाउने पुरुषार्थ पनि यही नै हो, भागवतको सङ्ग। त्यहाँ पुगिसकेपछि पनि नित्य मुक्तहरूको सङ्ग नै त्यहाँ मिल्नेछ, सधैँभरि अनन्त अनन्त कालसम्मको लागि नित्य मुक्तको सङ्ग त्यहाँ मिल्नेछ, त्यो पाइन्छ त्यहाँ। बस त्यही नै हो पुरुषार्थ भनेको, त्यही नै हो। र आज गोदामाजीले त्यही नै माग्नुहुन्छ, वास्तवमा त्यही माग्नुहुन्छ, भगवान भागवत र आचार्यको सङ्ग अनन्त अनन्त कालसम्मको सङ्ग, एक सेकेन्ड, एक निमेष, एक परमाणु समयसम्म पनि नछुट्टिकन अखण्ड मिल्ने त्यो सङ्गलाई त आज माग्नुहुन्छ। वास्तविक आजको गाथा भनेको प्राप्य निष्कर्ष भनेर नाम दिनुभएको छ यो गाथालाई। र के चाहनुहुन्छ गोदामाजीले, गोपीहरूले आजसम्म अनुष्ठान गरेर के चाहनुभयो हैन, के चाहनुहुन्छ, यो अनुष्ठानको फल के चाहनुहुन्छ गोपीहरू गोदामाजी, त्यो आज बताउनुहुन्छ। र हामी सबैको चाहना त्यही नै हुनुपर्छ, श्री वैष्णवको चाहना, श्री वैष्णवहरूको इच्छा भनेको के हुनुपर्छ त्यो पनि हामीलाई सिकाउनुहुन्छ आजकै गाथामा। र हामीले भगवान्सँग त्यही नै माग्ने हो, त्यही चिजको, त्यही वस्तुको आकाङ्क्षा गर्ने हो, इच्छा गर्ने हो भगवान्सँग है। यो तिरुप्पावै यो ग्रन्थ अद्भुत एउटा ग्रन्थ हो। यो गोदामाजीले गाउनुभएको यो ग्रन्थ, गोदामाजीको हृदयबाट प्रकट भएको यो ग्रन्थ, वेदको पनि यो बीज हो यो ग्रन्थ। त्यस्तो ग्रन्थ हामीले एक महिना लगाएर हामीले श्रवण गऱ्यौँ हेर्नु। र गोदामाजीले एउटा व्रत पनि बस्नुभयो, यो उपदेश पनि गर्नुभयो तिरुप्पावैद्वारा, र तदनुरूप अनुष्ठान पनि गर्नुभयो, व्रत बस्नुभयो। र सुरुमा 5 गाथासम्म हामीलाई एउटा प्लान बनाउनु भयो र त्यो प्लान हामीलाई बताउनु भयो, योजना बनाउनु भयो, यो योजना बनाउनु भयो, व्रतको अनुष्ठानको योजना बनाउनु भयो। एक महिनाको व्रत गर्दैछौँ भनेर सबै गोपीहरू मिलेर एउटा योजना बनाउनु भयो 5 गाथासम्म। त्यही 5 गाथासम्म पनि धेरै रहस्यका कुराहरू बताउनु भयो त्यो योजनामा नै। त्यस पछाडि छैटौँ गाथादेखि लिएर 15औँ गाथासम्म गोपीहरूलाई जगाउनु भयो, गोपीको रूपमा परम ज्ञानी आलवार कोटिका महापुरुषहरूलाई सम्बोधन गर्नुभयो र त्यस्ता आचार्य भागवतहरूलाई अगाडि लगाएर भगवानको सन्निधानसम्म जानुपर्छ भन्ने जुन रहस्य हामीलाई उजागर गरिदिनु भयो। त्यस पछाडि त्यस्ता ज्ञानीहरूलाई लिएर भगवानको सन्निधानमा पुग्नुहुन्छ, नन्दभवनमा पुग्नुहुन्छ। नन्दभवनमा गएर पनि सिधै भगवानलाई सम्बोधन नगरिकन भगवानका अन्तरङ्ग परिकरहरूलाई सम्बोधन गर्नुहुन्छ, उहाँहरूलाई जगाउनुहुन्छ। अनि त्यस पछाडि भगवानलाई सम्बोधन गर्नुहुन्छ, पुरस्कारकर्त्री नीलादेवीलाई सम्बोधन गर्नुहुन्छ, भगवान र नीलादेवीलाई उठाउनुहुन्छ। अनि त्यस पछाडि भगवानलाई नै सम्बोधन गर्नुहुन्छ। अनि भगवानको मङ्गलाशासन गर्नुहुन्छ 24औँ गाथामा, जुन अत्यन्तै महत्त्वपूर्ण हो। भगवानको चरणारविन्दको मङ्गलाशासन, भगवानलाई त्यो सिंहासनमा राखेर अनि भगवानका चरणारविन्दको मङ्गल गाउनुहुन्छ अडिपोती अडिपोती भन्दै। त्यति नै हो पुरुषार्थ भनेको। भगवानको चरणारविन्दको मङ्गलाशासन गर्ने त्यति नै हो यो जीवात्माको पुरुषार्थ भनेको। र त्यहाँभन्दा पछाडिका आजसम्मका गाथाहरू 25 देखि लिएर यो 29 नम्बरका गाथाहरू त्यही मङ्गलाशासनलाई सुदृढ गर्नको लागि, बलियो बनाउनको लागि गाउनुभएको हो। र आज वास्तविक जो चाहना जे छ त्यो चाहना बताउनुहुन्छ। त्यही मङ्गलाशासन चाहिँ अनादिकालसम्म गर्न पाऊँ, अखण्ड रूपले गर्न पाऊँ, एक क्षणको लागि मात्रै होइन, एक दिनको लागि मात्रै होइन, त्यो मङ्गलाशासन एक वर्षको लागि मात्रै होइन, एक जन्मको लागि मात्रै होइन, एक युगको लागि मात्रै होइन, अनन्त अनन्त कालसम्म जबसम्म आत्मा रहन्छ, यावत आत्मसम्भावी, जबसम्म यावत आत्मभावी, जबसम्म आत्मा रहन्छ तबसम्म हजुरको मङ्गलाशासन गर्न पाऊँ, हजुरको कैङ्कर्य गर्न पाऊँ, सेवा गर्न पाऊँ प्रभु भनेर आज माग्नुहुन्छ। यही नै के हो, प्राप्य निष्कर्ष हो। आउनुहोस्, हामी 25औँ माने 29औँ गाथामा प्रवेश गर्दैछौँ। हिजोको गाथामा परिपूर्ण रूपले शरणागति बताउनु भयो, शरणागतिको रहस्य बताउनु भयो हिजोको गाथामा। शरणागति, अब शरणागत भइसकेपछि अब भगवान्सँग के इच्छा गर्ने, के माग्ने आज बताउनुहुन्छ। पहिल्यै मागिसकेको कुरा छ, त्यही मागिसकेको कुरालाई एकदम बलियो बनाउनुहुन्छ, दृढ बनाउनुहुन्छ। आउनुहोस्, आउनुहोस्, अब हामी एउटा नाम सङ्कीर्तन श्रवण गरौँ। नाम सङ्कीर्तन श्रवण गरेर त्यस पछाडि आजको 29औँ गाथामा हामी प्रवेश गर्नेछौँ। जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय गोदा।
जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय। जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय। जय रङ्ग जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग जय। जय रङ्ग जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग जय। जय नीला जय नीला नीला जय नीला जय श्री नीला जय। जय नीला जय नीला नीला जय नीला जय श्री नीला जय। जय राधे जय राधे राधे जय राधे जय श्री राधे जय। हाँ जय राधे जय राधे राधे जय राधे जय श्री राधे जय। जय कृष्ण जय कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय। जय कृष्ण जय कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय। जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय गोदा। जय रङ्ग जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग जय रङ्ग। जय गोदा जय श्री गोदा जय रङ्ग जय श्री रङ्ग जय गोदा जय श्री गोदा। ह ह। श्री गोदा रङ्गमन्नार भगवान को। சித்தம் சிறுகாலே வந்துன்னை சேவித்து உன் பொத்தாமரை அடியே போத்தும் பொருள் கேளாய். பெத்தம்மை துண்டம் குலத்தில் பிறந்தோ நீ குத்தே வலங்களை கொல்லாமல் போகாதோ. எத்தை பறை கொள்வானன்னோ காண கோவிந்தா. எத்தைக்கும் ஏழேழ பிறவிக்கும் उन तन्नोडोत्तमे यावमुनक्के नामार्चेवम मत्ते नङ्कामङ्कलमात्तेलो रेम्बाबाय। प्राप्य निष्कर्षलाई बताउँदै गोदामाजीले गाउनुभएको यो 29औं गाथा हो, तिरुप्पावैको 29औं गाथा। सबैभन्दा महत्त्वपूर्ण गाथा नै यही हो, सबैभन्दा महत्त्वपूर्ण गाथा। यसमा प्राप्य निष्कर्ष बताउनु भयो गोदामाजीले। प्राप्य निष्कर्ष भनेको फलको निष्कर्ष। के चाहनुहुन्छ गोदामाजी? गोदामाजीको हृदयको अभिप्राय के हो, गोपीहरूको हृदयको अभिप्राय के हो, त्यो बताउनु भयो र हामी सबैलाई त्यही सिकाउनु भयो। यो बताएर त्यही सिकाउनु भयो, होइन? हे जीवात्मा हो, तिमीहरू भगवानको शरणमा आउनै पर्छ। हिजोको गाथामा भन्नुभयो शरणमा आउनै पर्छ, भगवानको शरणागति गर्नै पर्छ भनेर हिजोसम्मको गाथामा परिपूर्ण रूपले बताउनु भयो। अब परिपूर्ण शरणागति भइसकेपछि अब के भन्ने भगवानसँग, के माग्ने भगवानसँग, भगवानसँग के माग्ने त्यो बताउनुहुन्छ, के इच्छा राख्ने भगवानसँग त्यो बताउनुहुन्छ आजको गाथामा, जसलाई प्राप्य निष्कर्ष भनिन्छ। प्राप्यको निष्कर्ष माने फलको निष्कर्ष। फल भनेको भगवान नै हो नि, होइन? फल भनेको भगवान हो। अब भगवान फल हुनुहुन्छ भने त्यो फलको निष्कर्ष के हो त? भगवानलाई माग्ने, भगवानलाई नै माग्ने हो। अनि कसरी माग्ने भगवानलाई, होइन? भगवानलाई कसरी माग्ने, कस्तो किसिमले माग्ने भगवानलाई, त्यो बताउनुहुन्छ है। कैङ्कर्य, भगवानलाई माग्नु भनेको कैङ्कर्यलाई माग्नु हो, भगवत कैङ्कर्यलाई माग्नु हो, भगवानको कैङ्कर्यलाई माग्नु हो। अब त्यो भगवानको कैङ्कर्य कसरी माग्ने, कस्तो किसिमको माग्ने कैङ्कर्य, कस्तो किसिमको कैङ्कर्य माग्ने त्यो बताउनुहुन्छ है। भगवानको मङ्गलाशासन माग्ने हो, भगवानको मङ्गलाशासन कस्तो खालको मङ्गलाशासन माग्ने हो त, कस्तो किसिमको मङ्गलाशासन माग्ने हो, त्यो आज निष्कर्ष गर्नुहुन्छ। त्यसैले आजको गाथालाई प्राप्य निष्कर्ष भन्नुभयो। आउनुहोस् शब्दार्थ श्रवण गरौँ अनि व्याख्या। सित्तम शिरोकाले वन्दोन्नैचे वित्तु। सित्तम शिरोकाले अति नै बिहानै, एकदम बिहानै, बिहान बिहानै, सित्तम शिरोकाले अतीव प्रथम प्रभाते भनेको एकदम बिहानै, वन्दुन्नै चेवित्तु आएर हामी बिहान बिहानै आएर उन्नै हजुरको सेवित्तु चरणारविन्दको सेवा गऱ्यौँ हामीले। बिहान बिहानै आएर हामीले हजुरको चरणारविन्दको मङ्गलाशासन गऱ्यौँ, सेवा गऱ्यौँ। सेवा गरेर उन सेत्ता उन पोत्ता मरे अडिए पोतुम पोरुल केडाए, उन पोत्ता मरे हजुरका सुन जस्ता चरण कमल है, सुन र कमल जस्ता अडिए चरणारविन्दको, सुन र कमल ध्यान दिनु होला कसरी दाँच्नु हुँदैछ। सुन र कमल जस्ता स्वर्ण र कमल जस्ता चरणारविन्दको हामीले मङ्गलाशासन गऱ्यौँ नि हे कन्हैया। हो त्यो मङ्गलाशासन गर्नुको प्रयोजन, त्यसको फल चाहिँ पोरुल, त्यसको फल चाहिँ केडाए। सुन्नुहोस् अब हामी के चाहन्छौँ, अब त्यो सुन्नुहोस् केडाए है। पेत्तम तुण्डम कुलतिल पिरन्दु, हे कन्हैया तिमीले हैन गाई चराएर भोजन गर्ने त्यस्तो कुलमा जन्म लियौ नि। गाई चराउने र भोजन गर्ने अनुष्ठान त्यति मात्रै हो, के गर्ने? गाई चराउने र भोजन गर्ने, त्यस्तो कुलमा तिमीले जन्म लियौ है। तिमीले त्यस्तो कुलमा जन्म लियौ। यहाँ नि कुत्ते वलङ्गलै कोल्लामल पोगादौ, त्यस्तो तिमीले, त्यस्तो यो हाम्रो कुलमा जन्म लिने तिमीले हाम्रो कैङ्कर्य, हाम्रो सेवा स्वीकार्नै पर्छ, हाम्रो कैङ्कर्य स्वीकार्नै पर्छ। तिमीले नस्वीकारिकन तिमी कतै जान पाउँदैनौ, जान पाउँदैनौ। स्वीकारेर मात्रै तिमी कहीँ जान पाउँछौ। यतै परै कोल्वा नन्नु काण गोविन्द, हे गोविन्द हामीलाई पुरुषार्थ पनि दिनै पर्छ। परै भनेको पुरुषार्थ ढोल, त्यो पुरुषार्थ पनि हामीलाई दिनै पर्छ। त्यो सेवा स्वीकारेर मात्रै हुँदैन, सेवाको फल दिनुपर्छ भन्नुहुँदैछ। सेवाको फल दिनुपर्छ, पुरुषार्थ दिनै पर्छ है। कस्तो पुरुषार्थ? यतैकुम एडेड पिरबिकुम, सात सात जन्म है, सात सात जन्ममा, सात सात जन्मसम्म पनि उन्तन्नोड उत्तमे यावु उनक्के नाम आल सैवोम, सात सात जन्ममा पनि हजुरसँगको बान्धव, हाम्रो बान्धवता, बन्धुत्व हैन, त्यो नछुटोस्, सात सात जन्म नछुटोस्, बान्धव बन्धु नै बन्न पाऊँ, बान्धव नै बन्न पाऊँ, हजुरका प्रेयसी बन्न पाऊँ, तिम्रा प्रेयसी नै बन्न पाऊँ हामी सधैँ सधैँभरको लागि। सात जन्म भनेको केवल सात जन्म मात्रै होइन नि, अनन्त कालसम्म भनेको, अनन्त अनन्त कालसम्म हजुरकी दासी बन्न पाऊँ, हजुरका दासी बन्न पाऊँ हामी, सेविका बन्न पाऊँ, प्रिया प्रिया प्रेमिका बन्न पाऊँ र कैङ्कर्य गर्न पाऊँ। नाम आल चेयोम, आल सैवोम, आल सैवोम, सैवोम भनेको सेवा, सेवा गर्न पाऊँ। मत्ते नङ्कामल मातेलो रेम्बाबा। त्योदेखि अतिरिक्त यदि कुनै चिज हृदयमा जागृत भयो भने त्यसलाई हटाइदिनु, निवारण गरिदिनु बापले। त्योभन्दा अतिरिक्त अरू कुनै चिज जागृत भयो हृदयमा भने त्यसलाई हटाइदिनु, अरू केही पनि चाहिँदैन। हे कृष्ण, हे कन्हैया, एकदमै बिहानै आएर तिम्रा चरणारविन्दको हामीले मङ्गलाशासन गऱ्यौँ। त्यो मङ्गलाशासनको प्रयोजन के हो, के को लागि गरेको सुन्न चाहन्छौ भने सुन। गाई चराउने कुलमा तिमी जन्म्यौ, यस्तो कुलमा जन्म्यौ, त्यसैले तिमीले हाम्रो यस्तो कुलमा जन्मिने तिमीले हाम्रो अन्तरङ्ग सेवा स्वीकार्नै पर्छ। स्वीकार्न मात्रै पुग्दैन, त्यो सेवाको फल पनि दिनै पर्छ, पुरुषार्थ पनि दिनै पर्छ। सात सात जन्मसम्म भनेको अनन्त अनन्त कालसम्म हामी तिम्रा प्रेयसी बन्न पाऊँ, तिम्रा बन्धु, तिम्रा बन्धु बन्न पाऊँ, तिम्रा दासी बन्न पाऊँ र तिम्रो नै मात्रै सेवा गर्न पाऊँ। यो फल हो, यो फल, यो पुरुषार्थ हामीलाई चाहियो। यो पुरुषार्थ परै ढोल ढोल भन्दै आउनु भने परै ढोल भनेको यही हो, यही हो। नगडा बजाएर जोड जोडले माग्ने हो, ढोल भनेको ढोल बजाएर जोडले माग्ने यही हो भगवान्सँग। त्यसैले परै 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 भन्दै आउनुभयो नि त, होइन? यस्तो बन्न पाऊँ। योदेखि अतिरिक्त अलिकति पनि हृदयमा कुनै भावना जागृत भयो भने, कुनै इच्छा जागृत भयो भने मातेलो रेम बाबा, त्यसलाई हटाइदिनु, आउनै नदिनु, हृदयमा उठ्नै नदिनु, यति माग्नु भयो, होइन? हेर्नु, जति पनि योभन्दा पहिलेका गाथामा जति पनि जहाँ जहाँ परै परै भन्दै आउनुभयो, पुरुषार्थ परै भनेको ढोल हो, ढोल भनेको पुरुषार्थ। त्यो परै ढोल दिनु, ढोल दिनु, ढोलक दिनु भन्दै आउनुभयो। अब ढोलक भनेको के हो, यो गाथामा परिपूर्ण रूपले गोदामाजीले भगवान्सँग विज्ञापन गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। पुरुषार्थ, ढोल भनेको पुरुषार्थ। र गोदामाजीको यही मनसायलाई हृदयमा राखेर यमुनाचार्य स्वामीजीले के भन्नुहुन्छ? यमुनाचार्य स्वामीजीले भवन्तमेवानुचरन् निरन्तरम प्रशान्त निश्चेष मनोरथान्तरः। हे प्रभु, हजुरकै पछि लाग्ने हौँ म। भवन्तमेवानुचरन् निरन्तरम, निरन्तर अखण्ड, निरन्तर भनेको अखण्ड, अखण्ड हजुरको पछाडि पछाडि लाग्ने बनौ म, हजुरको साथ चल्नेवाला बनौ म, हजुरको साथमै रहौँ म अनन्त अनन्त कालसम्म। त्योदेखि अतिरिक्त अरू कुनै इच्छा जागृत भयो भने प्रशान्त निश्चेष र निशेष मनोरथान्तर, अर्को कुनै पनि मनोरथ यदि जागृत भयो भने त्यसलाई शान्त गरिदिनु, त्यसलाई हटाइदिनु भन्नुहुन्छ। फेरि भन्नुहुन्छ नि अगाडि, कदाह मैकान्तिक नित्य किङ्कर, कहिले म हजुरको नित्य किङ्कर बनौँ, एकान्तिक नित्य किङ्कर बनौँ, अन्तरङ्ग सेवक बनौँ म अनन्त अनन्त कालको लागि। यति बनेर प्रहर्षयिष्यामि सनाथ जीवित, यसरी अन्तरङ्ग सेवा गरेर म हजुरलाई कहिले म आनन्दित गरौँला नि। म आनन्दित हौँला होइन, म आनन्दित बनौँला होइन, म कहिले त्यस्तो सेवा गरेर हजुरलाई आनन्दित गरौँला, म हजुरलाई आनन्द दिउँला म। गोदामाजीको यो हृदयलाई बुझेर होइन, यो गोदामाजीको यो उपदेश, तिरुप्पावैको उपदेश, अन्तिम इच्छा जो छ 29औं गाथा, यसैलाई बुझेर नै त्यसैलाई हृदयमा राखेर यमुनाचार्य स्वामीजीले यो उद्गार प्रकट गर्नुहुन्छ होइन। अनि पराशर भट्ट स्वामीजीले नीलातुङ्गस्तन गिरितटी सुप्तमुद्बोध्य कृष्णम भनेर जुन तनियन बनाउनु भयो नि, त्यसको दोस्रो लाइन पारार्थ्यम स्वम श्रुति शतशिर सिद्धमध्यापयन्ती भन्ने त्यो लाइन चाहिँ यो गाथा 29औं गाथालाई ध्यानमा राखेर नै त्यो लेख्नुभएको त्यो अन्तिम गाथा, माने त्यो दोस्रो लाइन। पहिलो लाइन नीलातुङ्गस्तन गिरितटी भन्ने लाइन, त्यो लाइन चाहिँ 19औं गाथालाई ध्यानमा राखेर त्यो बनाउनु भयो। कुत्तु बेडकरे कट्टुकाल कट्टिरमेल भन्ने त्यो गाथालाई ध्यानमा राखेर र पारार्थ्यम स्वम श्रुति सतशिर सिद्धमध्यापयन्ती यति लाइन चाहिँ यो 29औं गाथा सित्तम शिरुकाले भन्ने यो गाथालाई हृदयमा राखेर बनाउनु भएको हो। कसले? पराशर भट्ट स्वामीजीले है। जबसम्म आत्मा रहन्छ तबसम्म सर्वदेश सर्वकाल सर्व अवस्थामा भगवानको कैङ्कर्य यति हो माग्ने हामीले। सर्वकाल सर्वदेश सर्व अवस्थामा कुनै पनि देशमा त्यो कैङ्कर्य नछुटोस्, देशले त्यो कैङ्कर्यलाई बाधित नगरोस्, क्या बाधा नपुर्याओस्, समयले कालले त्यो कैङ्कर्यलाई बाधित नगरोस्, बाधा नपुर्याओस्, अवस्थाले पनि बाधित नगरोस्। सबै अवस्थामा सबै कालमा सबै देशमा त्यो कैङ्कर्य गर्न पाउँछ, नछुटोस्, त्यही नै माग्ने हो भगवान्सँग है। हे गोविन्द भनेर सम्बोधन गर्नुहुन्छ। हे गोविन्द, यहाँ पनि गोविन्द नै शब्द प्रयोग गर्नुहुन्छ तीनपल्ट लगातार गोविन्द नाम बोलाउनु भयो। 28, 27, 28, 29 यी तीनटा गाथामा गोविन्द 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 भन्नुहुन्छ। उत्कृष्ट नाम, सर्वोत्कृष्ट नाम तीनपल्ट सम्बोधन गर्नुभयो गोदामाजीले। त्यही पहिला हिजो गाथामा क्षमा यापना गर्नुभयो। हामीले धेरै सानो नामले बोलायौँ हजुरलाई, नारायण आदि नामले बोलायौँ, त्रिविक्रम आदि नामले होइन, माधव आदि वैकुण्ठ आदि नामले हामीले सम्बोधन गऱ्यौँ हजुरलाई। रिसारी नहोस्, ती साना नाम हुन्, ती साना नाम हुन्, एकदम लघु नाम हुन्। गोविन्द नै सर्वोत्कृष्ट नाम हो, सबभन्दा उत्कृष्ट, सबभन्दा ठुलो नाम हो हाम्रो लागि, गोपीहरूको लागि, क्या गोपीहरूको लागि, गोदामाजीको लागि, हामी सबैको लागि पनि त्यही हो। गोविन्द नाम अत्यन्तै उत्कृष्ट नाम, भगवान्लाई साह्रै प्रिय लाग्ने, त्यसैले उत्कृष्ट। भगवान्लाई अत्यन्त प्रिय लाग्छ त्यो गोविन्द नाम। गोविन्द नामले पुकार्दा भगवान् तुरुन्तै दौडिनुहुन्छ, तुरुन्तै। द्रौपदीलाई कसरी दौडिनु भयो, कसरी रक्षा गर्नुभयो द्रौपदीको, त्यसैले त्यो क्षमा याचना गरेको नाम आज पनि फेरि त्यो नाम उच्चारण गरेर दृढ बनाउनुहुन्छ गोदामाजीले। हे गोविन्द, हजुर गोविन्द भनेर आउनुभयो यो ब्रजमा। गोविन्द भनेको गाईलाई पाल्ने भन्ने अर्थ हुन्छ, गाईको रक्षा गर्ने, गाईका मालिक भन्ने अर्थ हुन्छ गोविन्द। हजुर गाईकै लागि आएको हो नि यहाँ, यो ब्रजमा गाईको लागि आएको, किनभने गोविन्द नाम अत्यन्त प्रिय लाग्छ हजुरलाई। त्यसको मतलब के भन्दा हजुर गाईको प्रेमी हुँदो रहेछ, साह्रै गाईको प्रेमी हुनुहुँदो रहेछ। गाईलाई यति प्रेम गर्नका लागि यहाँ आउनुभयो ब्रजमा, होइन? ठिक छ, हामी पनि प्रेमी नै हौँ हजुरका, हामी पनि प्रेमी नै हौँ। यी गाईभन्दा अधिक प्रेमी हामी हौँ कि होइनौँ त प्रभु भन्नुहुन्छ। यी गाई माने गाई जत्तिकै प्रेमी हौँ हामी पनि, हजुरका यी गाई जति प्रेमी छन् त्यति नै प्रेमी हामी पनि हौँ, किनभने हामी पनि गाईको पछि पछि हिँड्नेवाली हौँ। आहा, हामी पनि गाईको पछि पछि हिँड्नेवाली हौँ। हजुरका गाई हजुरका अत्यन्त प्रिय, अनि हामी गाईको पछि पछि हिँड्ने त्यो सम्बन्धले हामी अत्यन्त प्रिय छौँ, होइन? गाई हजुरका अद्वारक प्रेमी, अद्वारक प्रिय भने हामी झन् सद्वारक प्रिय। हजुरलाई त सद्वारक नै अत्यन्त प्रिय लाग्छ हो नि। आचार्यले सिफारिस गरेको जो व्यक्तिहरू हुनुहुन्छ उहाँलाई स्वीकार्नुहुन्छ हजुरले, त्यो सद्वारक हो, अद्वारक होइन, सद्वारक हो, होइन? त्यस्तो छ हजुरको स्वभाव। त्यस्तै गाईको सम्बन्धले हजुरका हामी त झनै प्रिय हौँ, झनै प्रिय गाईको सम्बन्धले। गाई हजुरका प्यारा अनि हामी गाईका प्यारा भनेपछि गाईको सम्बन्धले हामी अझै प्यारा छौँ। हामीलाई स्वीकार्नै पर्छ हजुरले, हाम्रो कैङ्कर स्वीकार्नै पर्छ, हामीलाई पुरुषार्थ दिनै पर्छ, नित्य कैङ्कर्य दिनै पर्छ पुरुषार्थको रूपमा भन्नुभयो। के यसरी जबरजस्ती गर्न सुहाउँछ त? प्रिय भक्तहरूले माने प्रेमीहरूले, वैष्णवले अथवा प्रेमीले, भगवानका प्रेमीले भगवानलाई यसरी जबरजस्ती कुनै पनि काम गराउन मिल्छ? प्रेमीलाई मिल्दैन नि, होइन? प्रेमको लक्षण त त्यो होइन। प्रेमी जे चाहन्छ त्यसैमा आफू रहने हो, त्यो त प्रेमको लक्षण होइन त। फेरि किन यसरी गोपीहरू, यस्ता प्रेमी गोपीहरू गोदामाजी यसरी भगवानलाई निर्बन्ध गर्नुहुँदैछ, बाध्य बनाउनु हुँदैछ भन्दा त्यस्तो होइन, त्यस्तो होइन। प्रार्थना गर्नुहुँदैछ भगवानसँग र अत्यन्त प्रेमले, क्या प्रेमले, प्रेमले भन्नुहुँदैछ। फेरि किन भन्दाखेरि, किन यस्तो गर्नुहुँदैछ भन्दा के भगवान सर्वज्ञ होइन र? भगवान जान्नुहुन्न र? जान्नुहुन्छ। परन्तु भइदियो के भने, के अभिप्राय छ भने गोपीहरूको, हे कृष्ण, हे कृष्ण, हजुरले ब्रजमा आएर गोविन्द बनेर गाई चराउँदा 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 त्यो आफ्नो शेषित्व नै बिर्सिनु भयो क्या हो, आफ्नो शेषित्व बिर्सिनु भएछ हैन। हाम्रो शेषत्व र हजुरको आफ्नो शेषित्व, आफूमा भएको सर्वशेषित्व र हामीमा भएको अनन्यार शेषत्व, यो दुईटालाई बिर्सिनु भएछ हजुरले गाईको पछि लाग्दा लाग्दा, गाई चराउँदा चराउँदा। त्यसले पढाएको हजुरलाई, सिकाएको, सम्झाएको क्या, सुप्तम उद्बोध्य कृष्णम, सुप्तम कृष्णम उद्बोध्य हैन। कृष्णलाई उठाएर पढाउनु हुँदैछ नि त गोदामाजी त, यही सर्वशेषित्वको पाठ पढाउनु हुँदैछ, हजुरले बिर्सिनु भयो ब्रजमा आएर। त्यसैले यो पारार्थलाई पढाएको हो, यही नै पारार्थ हो। हजुर सर्वशेषित्व हुनुहुन्छ, हजुर सर्वशेषी हुनुहुन्छ, हामी अनन्यार शेष हौँ, त्यही पढाएको हो। सुन्नु भन्नुहुन्छ है, यसलाई सुन्नु भन्नुहुन्छ, पढाउनुहुन्छ, पुरै पढाउनुहुन्छ। किन पढाउनुहुन्छ? भगवान्लाई थाहा थिएन भन्दा थाहा थियो, परन्तु कुनै पनि थाहा भएको, रटेको, आउँदो गरेको, कण्ठ गरेको त्यो विषय पनि धेरै समयसम्म, चिरकालसम्म अभ्यास गरिएन भने त्यो नयाँ जस्तै हुन्छ, त्यसरी बिर्सिन्छ। भगवान्लाई पनि त्यस्तै भएछ क्या, धेरै लामो समयसम्म भगवान्ले गाई चराउनु भयो अनि जीवात्माहरू, चेतनहरू यसरी मस्त भए संसारमा, यसरी मस्त भए संसारमा है, भगवान् पनि आफूमा मस्त हुनुभयो र बिर्सिनु भएछ हैन। यो चिर परिचित भगवान्को यो पाठ, यो ज्ञान, चिर परिचित ज्ञान पनि भगवान्लाई नौल लागेछ, बिर्सनु भएछ। अनि गोदामाजीले पढाउनु हुँदैछ, गोपीहरूले त्यो याद दिलाउँदैछ भगवान्लाई। त्यसैले स्वीकार्नै पर्छ भनेर निर्बन्ध गर्नुहुँदैछ, बाध्य बनाउनु हुँदैछ भगवान्लाई। शीतम शिरोकाले बन्दोन्नै चेवित्तो, शीतम शिरोकाले बन्दोन्नै चेवित्तो। एकदमै बिहानै आएर हामीले हजुरको सेवा गऱ्यौँ, चरणारविन्दको सेवा गऱ्यौँ। बिहानै यो धनुर्मासमा नि धेरै बिहानै उठ्नुपर्छ। हेर्नु, अरू समयभन्दा, अरू बेलाभन्दा धेरै बिहानै उठ्नुपर्छ। भगवान्को मङ्गला पनि अरू समयभन्दा, युजुअल टाइमभन्दा अझै बिहानै नै भगवान्को मङ्गला गर्नुपर्छ, भगवान्को पट खोल्नुपर्छ। दिव्य देशमा गएपछि मात्रै यी सबै कुराको अनुभव हुन्छ, बसे पछाडि मात्रै। यहाँ त अब हामी भ्याउँदैनौँ, आफ्नो कार्य हुन्छ, आफ्नो अनुकूलले मन्दिर आउँछौँ, आफ्नो अनुकूलले, भगवान्को अनुकूल होइन, गोदामाजीको अनुकूलसँग हामीलाई मतलब छैन, बुझ्नुभयो नि। तिरुप्पावैले बताएको, तिरुप्पावैमा के भन्नुभएको छ गोदामाजीले, के बताउनुहुन्छ तिरुप्पावैले, त्योसँग हामीलाई कुनै परवाह छैन। हामीलाई के परवाह छ? हाम्रो अनुकूल, हामीलाई जाडो हुन्छ, उठ्न सकिँदैन, कतिखेर उठ्न सक्छौँ त्यतिखेर अनि स्नान गर्ने अनि मन्दिरमा जाने होइन। त्यतिखेर के गर्ने? त्यतिखेर पुजारीसँग तीर्थहरू माग्ने, अलिकति पुजारी ढिलो भयो भने रिसाउने, बुझ्नुभयो नि। यही त हो नि हाम्रो त, होइन र? होइन, भनेको बेला बालभोग मिलेन भने अनि रिसाउने, यति नै त हो नि, मन दुखाउने, यति नै हो हाम्रो त, बुझ्नुभयो नि। तर त्यस्तो होइन, दिव्य देशमा बस्नुपर्छ। दिव्य देशमा केही समय नबसिकन, त्यहाँको अनुभव नलिकन पूर्णता आउँदैन। यो आफूले अनुभव गरेको विषय हेर्नु, अनुभव गरेको विषय हो। दिव्य देशमा बस्न पाइएन भने के गर्ने त भन्दा, बस्न पाइएन भने दिव्य देशमा बसेका जो हुनुहुन्छ, जसले अनुभव गर्नुभएको छ, उहाँले भनेको मान्ने, त्योभन्दा अर्को कुनै चारा छैन, बुझ्नुभयो नि। त्योभन्दा अर्को कुनै चारा छैन, त्योभन्दा अर्को है अर्को कुनै तरिका पनि छैन त्यो दिनचर्याको लागि, स्वरूपमा रहनको लागि। यो कुरो सत्य हो एकदम। त्यसैले एकदमै बिहानै धनुर्मासभरि एक महिनाभरि बिहानै मन्दिर आउने, एकदम बिहानै आउने। के भन्नुभएको छ गोदामाजीले अन्तिममा? सित्तम शिरोकाले भन्नु भएन, बिहानै आउने। हामीले बिहानै आएर होइन, एका बिहानै आएर अब रङ्गजीमा वृन्दावनमा बस्दाखेरि त्यहाँको अनुभव छ आफूलाई, 2:30 बजी त उठ्नै पर्ने हुन्थ्यो, 3 बजीभित्र पसिसक्नु पर्थ्यो क्या। 3 बजे, योभन्दा धेरै ठन्डी हुन्छ त्यहाँ, पत्थरै पत्थरले बनेको मन्दिर छ होइन। 2 बजे उठेर स्नान गरिसकेर 2:30 बजे सबै सकेर अनि 3 बजे मन्दिरभित्र प्रवेश गरिसक्नुपर्छ भगवान्को सेवाको लागि होइन। त्यो अनुभव छ, भगवान्ले दिनुभएको अनुभव, त्यही बताएको हजुरलाई। सित्तम शिरोकाले बन्दोन्नै चेवित्तो। गोपीहरू कति बिहानै आउनुभयो होइन भगवान्को सन्निधानमा आएर भगवान्लाई उठाएर अगाडि सिंहासनमा राख्नुभयो, भगवान्लाई नै उठाइदिनु भयो बिहानै, त्यति बिहानै। भगवान् पनि जाडो भन्न पाउनुहुन्न, जाडो हुन्छ भन्न पाउनुहुन्न, भगवान् उठ्नै पर्छ, यो पुसभरि छिट्टै उठ्नुपर्छ भगवान्ले पनि होइन। यति बिहानै हामी आयौँ, हे कृष्ण, आएर हजुरलाई सिंहासनमा विराजमान गराएर हजुरका चरणारविन्दको हामीले मङ्गला शासन गऱ्यौँ, अडिपोती अडिपोती भन्दै मङ्गला शासन गऱ्यौँ। हे कृष्ण, अब हेर्नु, हामी किन यति बिहानै आयौँ?
हामी किन यति बिहानै आयौँ, यो धनुर्मासभरि चाहिँ किन यति बिहानै आयौँ भन्दा हामीलाई स्वरूपको ज्ञान भयो। त्यसैले हामीलाई आफ्नो स्वरूपको ज्ञान भयो। त्यसैले हामी आफू भन्ने वस्तु कस्तो रहेछ, आत्मा भन्ने वस्तु कस्तो रहेछ भन्ने कुरो ज्ञान भयो हामीलाई। अनि हामी एका बिहानै आयौँ। हे प्रभु, हे कन्हैया, अरू बेला त तिमी नै आउँथ्यौ हाम्रो घर घरमा, एका बिहानै आउँथ्यौ, तिमी नै आउँथ्यौ। प्रत्येक घरमा तिमी छिर्थ्यौ एका बिहानै। भगवानलाई जगाउनको लागि, उठाउनको लागि कुनै सुप्रभात लगाउनु पर्दैन थियो, बुझ्नुभयो नि। राजा राम त राजकुमार हुनुहुन्थ्यो, उहाँलाई जगाउनको लागि त के अरे बन्दीहरू के अरे ती बन्दीहरू राखेका हुन्थे, बुझ्नुभयो नि। म सुप्रभात गाउने, त्यो सुप्रभात गाउँथे बिहान बिहानै, राजाहरूले जगाउँथे, युवराजहरूलाई जगाउँथे। दरबारमा त्यो सिस्टम हुन्छ। ब्रजमा कृष्णलाई जगाउनको लागि कुनै त्यस्तो सुप्रभात गाउनेहरू कोही थिएनन्। कृष्ण आफै जाग्नुहुन्थ्यो बिहानै, सबभन्दा बिहानै जाग्नुहुन्थ्यो कृष्ण। सबभन्दा पहिले त गोपीहरू जाग्नुहुन्थ्यो, अनि गोपी जाग्ने बित्तिकै कृष्ण उठिहाल्ने, होइन। घर घरमा दधिमन्थन हुन्थ्यो नि, घर घर हर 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 गरेको आवाज आउँथ्यो। कृष्णको कानमा टक्क पुगिहाल्थ्यो, कन्हैयाको कानमा पुगिहाल्थ्यो। सट्ट आँखा खोल्ने, जुरुक्क उठ्ने, उठेर सट्ट आँखा मिच्दै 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 गोपीहरूको घरमा कहाँ कहाँबाट आउँदैछ त्यो आवाज, त्यहाँ घुसिहाल्ने, भित्र पसिहाल्ने। भित्र पसेर के गर्ने? आहा, भित्र पसेर के गर्ने? भित्र सट्ट भित्र पस्ने, त्यो बिरालाको चालमा जाने, थाहा नपाइकन एकदम बिस्तारो हिँडेर जाने। गोपीहरू दधि मन्थनमा अत्यन्तै मग्न हुन्छन्, कन्हैयालाई सम्झेका छन्, कन्हैयाको गान गरेका छन्, मन्थन गरेका छन्। छेउमा मक्खन राखेको छ, निकाल्दै राख्दै फेरि मन्थन गर्दै निकाल्दै राख्दै छेउमा राखेको छ मक्खनको त्यो थुप्रो छ। अनि के गर्ने? सट्ट बिस्तारै आउने, कति सुन्दर बत्ती बालेको छ, दीपक बालेको छ, त्यो दीपकको उज्यालोमा काम गर्दैछन् गोपीहरू, बिहानको राति नै छ। सट्ट आउने, आएर गरेर बत्ती निभाइदिने, फु गरेर बत्ती निभाइदिने, ला बत्ती निभो, के भो, किन बत्ती निभो भन्छन्। अनि त्यति बेरसम्ममा त त्यो माखन हातमा लिने, स्वाट्ट निस्केर अर्को घरमा गइहाल्ने। भक्तवत्सल भगवानको कन्हैयाले त्यो गर्नुहुन्थ्यो अरे क्या, बुझ्नुभयो नि। दधि मथन निदानै त्यक्त निद्रं प्रभाते निवृत पदमगारं वल्लभीनां प्रविष्ट मुखकमल समीरै आशु निर्वाप्य दीपं कबलित नवनीतं पातु गोपाल बाल। त्यस्तो गोपाल, हे गोपाल हामीलाई रक्षा गर्नु है भन्नुहुन्छ कुनै कविले है। त्यो दधि मथन निदानै, दधि मथनको त्यो आवाजले त्यक्त निद्रम प्रभाते, बिहानै निन्द्राबाट बिउजिनुहुन्थ्यो भगवान। अनि के गर्नुहुन्थ्यो? निवृत्त पदमागारम, एकदम बिरालाको चालले क्या थाहा नपाउने गरी होइन, वल्लभीनाम प्रविष्ट, गोपीहरू घरमा प्रवेश गर्नुहुन्थ्यो। अनि गएर मुखकमल समीरै भनेको हावाले, मुखको हावाले फुकेर बत्ती निभाइदिने। अनि के गर्ने? माखन लिएर हिँड्ने। हे गोपाल, त्यस्तो हजुरले हाम्रो रक्षा गर्नु भन्नुहुन्छ है। यसरी आउँथ्यो हे कन्हैया अरू बेला। त्यतिखेर हामी शेषी बन्थ्यौँ, तिमी शेष बन्थ्यौ। हामी मालिक नै ठान्थ्यौँ आफूलाई, यो कन्हैया आउँछ चोर छ हट भन्दै हामी भगाउँथ्यौँ। ल कति माग्छस् ला भनेर हामी कहिलेकाहीँ दिन्थ्यौँ पनि। तिमी शेष हुन्थ्यौ, हामीले खुवाउने, हामीले दिने होइन, हामीले माखन दिने, माखन खुवाउने होइन, हामीले दही खुवाउने, दही दिने एउटा बालक हुन्थ्यौ तिमी। हामी मालिक नै हुन्थ्यौँ, हामी शेषी हुन्थ्यौँ, तिमी शेष बन्थ्यौ अरू बेला। परन्तु हामीलाई ज्ञान भयो, हामीलाई ज्ञान भयो, त्यस्तो होइन, हजुर शेषी नै हो, हजुर ईश्वर नै हो। जति जे गरे पनि हे कृष्ण, हे कन्हैया, तिमी ईश्वर नै हो क्या, हामी दासी नै हौँ, हामी शेष नै हौँ। यो ज्ञान हामीलाई भयो। यो ज्ञान भइसकेपछि हामी यति बिहानै सित्तम सिरुकाले हामी तिमी समक्ष आएका हौँ। आएर के गर्यौँ? आएर उन पोत्तामरै अडे पोतुम पोतुम पोरुल केडाए। हामीले एका बिहानै आएर तिम्रो चरणारविन्दको, कस्तो चरणारविन्द? सुन र कमल जस्ता, ध्यान दिनु है, सुन र कमल जस्ता चरणारविन्दको हामीले सेवा गऱ्यौँ। त्यसको प्रयोजन सुन्नु भन्नुहुन्छ। अब सुन र कमल किन भनेको भगवानको चरणारविन्दलाई हेर्नु होला। सुन र कमल, यसको तात्पर्य के हो? सुन र कमल भगवानका चरणारविन्द उपाय पनि हुन्, उपेय पनि हुन् र भोग्य पनि हुन्। उपाय, उपेय, भोग्य, ध्यान दिनुहोला। सुनले के गरिन्छ? सुनले बेचेर, त्यो सुन बेचेर आफ्नो काम, कुनै काम गरिन्छ, ऋण तिर्नु छ कि अथवा कुनै वस्तु किन्नु छ कि जग्गा किन्नु छ कि घर बनाउनु छ कि, त्यो कार्य गरिन्छ सुन बेचेर। सुनसँग अरू वस्तु साट्न पनि सकिन्छ। सुन के भयो यहाँ? यहाँ उपाय बन्यो सुन। सुन उपाय बन्यो। राजा महाराजाले के गर्नुहुन्छ? त्यो सुनलाई आभूषण बनाएर, अर्नामेन्ट्स बनाएर आफैले लगाउनुहुन्छ। त्यो के भयो? उपेय बन्यो, फल बन्यो सुन। सुन उपेय बन्यो, उपाय पनि हो सुन, उपेय पनि हो। अनि कमलसँग किन दाँजेको? कमल भनेको परम भोग्य हो, भोग्य। कमलको फुल हातमा आउने बित्तिकै यति सुन्दर लाग्छ, यति सुन्दर लाग्छ, त्यसलाई सुमसुमाउन मन लागिहाल्छ क्या। यसरी सुमसुमाउन मन लाग्छ, चुम्न मन लाग्छ त्यो कमललाई हातमा आउने बित्तिकै। यसको तात्पर्य भोग्य, परम भोग्य। भगवानका चरणारविन्द यति सुन्दर, यति सुन्दर भोग्य पनि हुन्। हामीले भोग्ने वस्तु पनि हुन् ती चरणारविन्द, भगवानका चरणारविन्द। हामीले भोजन गर्छौँ, हामीले पान गर्छौँ, पिउँछौँ पनि पदार्थहरू, अन्न खान्छौँ, पानी पिउँछौँ, पान खाइन्छ होला, के के गरिन्छ होइन, त्यो भोग्य वस्तु हुन् क्या। त्यस्तै भगवानका चरणारविन्द नै हाम्रो लागि भोग्य हुन्। हाम्रो लागि भोजन पनि तिनै हुन्, पानी पनि तिनै हुन्, समस्त भोग्य वस्तु भगवानका चरणारविन्द नै हुन्। त्यसैले उपाय, उपेय र भोग्य भगवानका चरणारविन्द। त्यसैले उन पोत्तामरै अडिए है। त्यस्ता चरणारविन्दको सेवाको प्रयोजन सुन्नु भन्नुहुन्छ। प्रयोजन बुझ्नुभयो नि? प्रयोजन, प्रयोजन भनेको त्यसको फल क्या। मङ्गला शासन गर्यौँ, मङ्गला शासनको प्रयोजन अरे क्या। अब फेरि प्रयोजन सुन्नुहुन्छ, प्रयोजन माने प्रयोजन बताउनुहुन्छ क्या। मङ्गला शासनको प्रयोजन कुनै हुन्छ र? मङ्गला शासनको प्रयोजन नै मङ्गला शासन हो, बस सिद्धियो। मङ्गला शासनको फल के हो भन्दा बस मङ्गला शासन नै हो, सिद्धियो। भगवानको सेवाको फल के हो भन्दा सेवा नै हो। बुझ्नुभयो नि? भगवानको सेवाको फल के? सेवा, त्यही हो सेवा, त्यही नै डेस्टिनेसन नै त्यही हो होइन। फ्रुट, त्यसको फल नै त्यही हो। फेरि किन प्रयोजन भन्नुहुँदैछ, त्यसको फल सुन्नु सुन्नु भन्नुहुँदैछ भने हेर्नु, अब भन्नुहुन्छ क्या, पोरुल केडाय। हामीले मङ्गला शासन गऱ्यौँ, यो मङ्गला शासन चाहिँ हे प्रभु, हे प्रभु, यसको प्रयोजन चाहिँ के हो भने नि, यस्तो मङ्गला शासन अनन्तकालसम्मको लागि, अनन्तकालसम्मको लागि यस्तो मङ्गला शासन चाहियो भन्नुहुन्छ। अहिले एकछिन गरेर पुग्दैन, आजको दिन गरेर पुग्दैन, एक वर्ष दुई वर्ष गरेर पुग्दैन, यो जीवनभरि गरेर पुग्दैन, यो शरीर रहन्जेल मात्रै गरेर पुग्दैन। यस्ता शरीर असङ्ख्य धारण गर्नु परे पनि गर्न तयार छौँ हामीहरू, असङ्ख्य शरीर धारण गर्नु परे पनि गर्न तयार छौँ, परन्तु यही मङ्गला शासन हामी चाहन्छौँ। यसको प्रयोजन त्यो हो, बुझ्नुभयो नि? मङ्गला शासनको प्रयोजन चाहिँ त्यो हो, लक्ष्य चाहिँ त्यो हो है। कुत्ते बलेङ्गलाई कोल्लामल पोगादो, हाम्रो कैङ्कर्य स्वीकार गर्नै पर्छ। यस्तो मङ्गला शासन स्वीकार, अब ठिक छ, मङ्गला शासन माग्नुभयो, मङ्गला शासन मागिसकेर अब के भन्नुहुन्छ भने नि, मङ्गला शासन गऱ्यौँ, मङ्गला शासनको अब हजुरले यो मङ्गला शासन स्वीकार्नै पर्छ, यस्तो मङ्गला शासन स्वीकार्नै पर्छ। जबरजस्ती बाध्य बनाउनु हुँदैछ। किन बाध्य बनाउनु हुँदैछ? प्रेमले, अतिशय प्रेमले होइन। आफ्नो प्रियतमलाई त बाध्य बनाउने हो, अरूलाई कसलाई बाध्य बनाउने होइन? अरूलाई कसलाई भन्ने, कसलाई प्रार्थना गर्ने? सीताले भगवान् रामलाई पनि शिक्षा दिनुभयो अरे। सीताले भगवान् रामलाई शिक्षा दिनुभयो, सम्झाउनु भएको थियो अरे। प्रणयात चाभिमानाच्च परिचिक्षेप राघवम अरे। राघवम भनेको रामलाई परिचिक्षेप भनेको सम्झाउनु भयो, उपदेश गर्नुभयो। किन? प्रणयात भनेको प्रेमले, प्रेमले र अभिमानाच्च, अभिमान पनि छ नि, अभिमत छ नि, रामकी पत्नी हुँ म, मेरा पति हुनुहुन्छ, मेरा स्वामी हुनुहुन्छ, त्यो अभिमत पनि छ र प्रेम पनि छ। यी दुवै चिजले सीताले सम्झाउनु भयो अरे, सीताले पढाउनु भयो अरे, भगवानलाई उपदेश गर्नुभयो अरे। त्यस्तै यी गोपीहरू पनि भगवानको अत्यन्तै प्रिय, अत्यन्त प्यारी, त्यसैले बाध्य बनाउनु हुँदैछ, स्वीकार नै पर्छ। हाम्रो कैङ्कर्य, अन्तरङ्ग कैङ्कर्य स्वीकार नै पर्छ, हजुरले कुनै पनि हालतमा स्वीकार्नुपर्छ भन्नुभयो। अगाडि भन्नुहुन्छ है, होइन, पेत्तम मैतुण्डम कुलतिल पिरन्दो, हे प्रभु किन स्वीकार गर्नुपर्छ भने, अब रिजन बताउनु हुँदैछ, किन स्वीकार्नुपर्छ भने हजुर यहाँ जन्म लिनुभयो क्या, हाम्रो कुलमा जन्म लिनुभयो होइन, जङ्गलमा गएर भोजन गर्ने, पशुको पछि पछि लागेर भोजन गर्ने हाम्रो कुल छ, त्यही कुलमा जन्म लिनुभयो हजुरले, हैन? जन्म लिनुभयो है। किन जन्म लिनुभयो त यहाँ? किन जन्म लिनुभयो? हामी त वैकुण्ठमा गएका छैनौँ हजुरलाई खोज्दै खोज्दै, क्षीरसागरमा पनि गएनौँ खोज्दै, मथुरामा आउनुभयो नि तपाईँ, त्यहाँ पनि हामी गएनौँ खोज्दै, ब्रजमा हजुर नै आउनुभयो, यहाँ किन आउनुभयो? के को लागि आउनुभएको? यस्तो अज्ञानी कुलमा किन आउनुभएको हजुर? अवश्य पनि हामीलाई खोज्दै आउनुभएको। यी अज्ञानी, यी गोपी अत्यन्तै भोली भाली गोपीको म अधीनमा बस्नु पर्यो भन्ने कौतूहलले आउनुभएको होइन, त्यो आनन्द लुट्न आउनुभएको होइन, होइन? यी गोपीहरूको पनि म अधीनमा बसौँ, यी गोपीहरूको गाली खाउँ म, गोपीहरू रिसाएको त्यो हेर्न पाऊँ, त्यो प्रेमको रिसाई त्यसको अनुभव गर्न पाऊँ, प्रणय रोषको अनुभव गर्न पाऊँ भनेर आउनुभएको होइन यहाँ हजुर, हो नि। नत्र भने यहाँ आउनको लागि तपाईँलाई के बाध्यता थियो? हामी जस्तो यो कुलमा आउनको लागि के बाध्यता थियो? हाम्रो नियाम्य हुनको लागि, हाम्रो अधीनमा रहनको लागि, हाम्रो गाली खानको लागि, होइन, अनि हाम्रो प्रणय रोषको अनुभव गर्नको लागि हजुरलाई कुन चाहिँ बाध्यता परेको थियो? कन्हैया, कुन बाध्यता परेको थियो? अथवा तिमीलाई कसले आदेश दिएको थियो? कुनै ठुलो व्यक्तिले आदेश दिएको थियो कि कसले आदेश दिएको थियो? होइन, कसले आदेश दिएको थियो? हामीलाई बताउनु। त्यसैले त्यो कैङ्कर्य स्वीकार्नै पर्छ। त्यसैको लागि तिम्रो आगमन भएको हो यो ब्रजमा, हे कन्हैया भन्नुभयो। यति भनिसकेपछि, यति सुनिसकेपछि भगवान आहाहा यस्तो बग्नुभयो, पानी भएर बग्नुभयो भगवान। यस्तै बाणी सुन्नको लागि त आज अहिलेसम्म भगवानले कसैको कसै कसैको कसै गर्नुहुन्छ, अझै कस्नुहुन्छ, हेर्नु अझै कस्नुहुन्छ, कस्न छोड्नु भएको छैन भगवानले। यति निखार्नुहुन्छ क्या, शोधन गर्नुहुन्छ, स्वरूपको शोधन, उपायको शोधन, उपेयको शोधन हुन्छ है। अब हामी यो धेरै व्याख्या गर्दैनौँ क्या, समय छैन हाम्रो। हामी हाम्रो कल्याण उत्सवको दर्शन गर्नुहुन्छ, मुख्य हाम्रो त्यहाँ कैङ्कर्य भगवानको सेवा होइन। उपेय शोधन, उपाय शोधन, स्वरूप शोधन भनेको के हो, एकदम भित्री बहुत गम्भीर विषय हुन्, फेरि चर्चा गरौँला हामी। हेर्नु, यसरी शोधन गर्नुहुँदैछ भगवान्ले। अझै के भन्नुहुन्छ अब ध्यान दिनु है, अब के भन्नुहुन्छ? एहे ल गोपी हो, मेरो चरणारविन्दको सेवा चाहेका रहेछौ, ठिक छ, मङ्गलाशासन चाहेका रहेछौ, ठिक छ त, निलासँग म यहाँ बसेकै छु, चरणारविन्दको मङ्गलाशासन गरिहाल्यौ, अलि गर फेरि ल चरण दबाऊ, हाम्रा चरण दबाऊ, अनि पङ्खा लगाउनु मन लाग्यो भने पङ्खा पनि लगाऊ, निलादेवीले पङ्खा दिनुहुन्छ, अनि यति गरेर जाऊ न त भन्नुहुन्छ भगवान्ले। ओहो भगवान् भन्नुहुन्छ, आहा कन्हैया, ओहो कन्हैया, हजुर त कस्तो हो होइन, हाम्रो हृदयको जुन व्यथा छ, जुन आशय छ, त्यो नै नबुझ्ने क्या, बिल्कुल नबुझ्ने है, बिल्कुल नबुझ्ने। अहिले गर्मी छ र यस्तो जाडो छ, के को पङ्खा, के को पङ्खा दिने हामीलाई होइन? पन्छाउने मुन्साउने त्यो विचार नगर्नु हामीलाई। अब हामी त्यति सोझी भोलि भाली पनि अब छैनौँ क्या, त्यो तिम्रो सङ्गत छ कि तिम्रो सङ्गतले हामी पनि अब त्यस्तै नै बनिसकेका छौँ प्राय प्राय। तिम्रो सङ्गत लाग्यो नि त हामीलाई होइन? हामी पनि टेढोमेढो बोल्न, टेढोमेढो व्यवहार गरेर हामीलाई पनि आउन थालेको छ तिम्रो सङ्गतले। त्यसैले कन्हैया हामीले चाहेको अर्कै हो, अर्कै हो हामीले चाहेको। गाईको पछि पछि लागेर गाई चराउँदा चराउँदै चराउँदा चराउँदै गोकुलमा आएर गोप बनेर हामी गोपीको हृदयको पीडा, हृदयको व्यथा, हृदयको आशय अभिप्राय नै नबुझ्ने भइसकेछौ तिमी त, हो तेरिका। के भयो यस्तो? अब भगवान भन्नुहुन्छ, त्यहाँनिर गोविन्द भनेर सम्बोधन गर्नुभयो क्या, त्यसको आशय त्यो हो। गोविन्द बनेर नि हामी गोपीको भित्रको आशय नै नबुझ्ने भइसकेछौ तिमी। ओहो गोपी हो, के छ त तिमी भित्र, तिम्रो हृदयको आशय आफै बताउ न त। तिमी भित्रको आशय के छ, तिमीहरूको आशय के छ आफै बताउ न त है। ओहो, आजको लागि मात्रै, एक दिनको लागि मात्रै यो मङ्गलाशासन गरेर हामीले पुगेन क्या, यो सेवा गरेर हामीले पुग्दैन। ए भोलि पनि गर्ने, ल ठिक छ, अझै गर्ने, 5 दिनसम्म गर्ने, 7 दिनसम्म गर्ने कि कसो, कहिलेसम्म गर्ने हो भनेर सोध्नु भएछ। ओहो कन्हैया, त्यतिले पुग्दैन, वर्ष दिनले पनि पुग्दैन।
हामी जहिलेसम्म बाँच्छौँ नि यो गोपीको शरीर धारण गरेर यो शरीरभरि बाँचुन्जेलसम्म गरेर पनि पुग्दैन। एक युगसम्म गरेर पनि पुग्दैन हो, एक युगसम्म गरेर पनि पुग्दैन, एक कल्पसम्म यो गरेर पनि पुग्दैन। अरे बाप रे बाप, बाप रे बाप। कहिलेसम्म गर्ने त? जबसम्म आत्मा रहन्छ नि कन्हैया तहिलेसम्म गर्ने, जबसम्म आत्मा रहन्छ तहिलेसम्म गर्ने। बाप रे, आत्मा कहिलेसम्म रहन्छ? म जबसम्म रहन्छु तबसम्म आत्मा छ भाइ। कन्हैयाले सोच्नुहुन्छ जबसम्म म छु तबसम्म आत्मा छ। कन्हैया त अनादि अनन्त त्रिकाल सत्य कन्हैया, आत्मा पनि त्यस्तै हो, अनादि अनन्त त्रिकाल। भनेपछि त यी गोपीहरूले त मागेको रहेछ के? वैकुण्ठ मागेको रहेछ, मोक्ष मागेको रहेछ, होइन मेरो सायुज्य मोक्ष मागेको रहेछ। थाहा त पाउनु भएको छ नि भगवान्ले, पहिल्यै थाहा पाएको नि होइन र? अब के भन्नुहुन्छ? एहे गोपी हो, ल ठिक छ, मैले बुझेँ, तिमीहरूको आशय बुझेँ, सायुज्य चाहियो, ठिक छ। त्यो सायुज्य त अब यस्तो छ नि त, सायुज्य त यस्तो छ, प्रारब्ध सकिनु पर्यो, प्रारब्ध सके पछाडि पाप पुण्य नाश भइसके पछाडि परमम साम्यम उपैति भनेको छ शास्त्रले, अनि मात्रै त हो नि त्यो पाउने भनेको त। प्रारब्ध सकिउन्जेल के को चिन्ता, प्रारब्ध सकिन्जेल बस न आरामले, अनि त पाइहाल्छौ नि मलाई। जन्म मरण सकिनु पर्यो प्रारब्ध सकिएर भन्नुभएछ भगवान्ले। ओहो हो हो कन्हैया, ओहो, हामीले मागेको कुरो बुझ्दै नबुझ्ने, फेरि पनि हामीले कहाँ मोक्ष मागेको छ, कहाँ प्रारब्ध हामीले सकाइदिनु भनेको छ। प्रारब्ध भन्ने के हो, कुन चराको नाम हो हामीले के थाहा, मोक्ष पनि कुन चिडियाको नाम हो, कुन चराको नाम हो त्यो हामीले के थाहा। हामीले मोक्ष मागेकै छैन, संसार सकियोस् भनेर हामीले भनेकै छैन, संसारको सुख दुःख हटाइदिनु भनेर हामीले भनेकै छैन, जन्म नहोस् फेरि हामीले भनेकै छैन त। हामीले त के हो त फेरि? जन्म होस् हाम्रो, बार बार जन्म होस् कन्हैया, बार बार जन्म होस् हाम्रो। अब भन्नुहुन्छ उन्तन्नोड उत्तोमे यावुम उनके नाम आठ चैवोम। जन्म जन्म हामी जन्म लिन पाऊँ, जन्म लिन पाऊँ, बार बार जन्म लिन पाऊँ हामी। बाफ्रे, सबैले जन्मलाई धिक्कार गर्छन्, धिक्कार्छन्, शास्त्रले पनि धिक्कारेको छ होइन, जन्म नहोस् फेरि गर्भवास नहोस् भनेको छ। यी गोपी त बार बार जन्म माग्छन्, बाफ्रे, बार बार जन्म माग्छन्। हो हे कन्हैया, हाम्रो बार बार जन्म होस्, त्यसमा हामीलाई कुनै जुगुप्सा छैन, कुनै निन्दा छैन, जन्मको हामीलाई निन्दा छैन, हामी बार बार जन्मिन पाऊँ, जन्मिन पाऊँ, हे कन्हैया जन्मिन पाऊँ। यसरी नै यही यमुनाको तीरमा हामी घुम्न पाऊँ, यसरी नै यमुनाको तीरमा घुम्न पाऊँ होइन, तिम्रो साथ, तिमी साथ, तिम्रो साथ होस् होइन, यही यमुनाको स्थान होस्, यही वृन्दावन होस्, यही वृन्दावनमा हामी अनन्त अनन्त कालसम्म गोपी बनेर तिमीसँगै बस्न पाऊँ यहाँ। हे कन्हैया, हामीले त्यो मागेको हो, बार बार हाम्रो जन्म होस्, जब जब तिमी जन्मिन्छौ तब तब हाम्रो पनि जन्म होस्, जहाँ जहाँ तिमी जान्छौ त्यहीँ त्यहीँ हामी पनि जान पाऊँ। वैकुण्ठमा गए त्यहीँ, धरतीमा आए त्यहीँ, देवताको लोकमा गए त्यहीँ, तिमी जहाँ जान्छौ, चाहे नरकमा जान्छौ, कहाँ जान्छौ, हामी त्यहीँ जान पाऊँ। तिम्रो साथ कहिले पनि नछुटोस्, अखण्ड अखण्ड समयको लागि नछुटोस्। यमुनाको तीरमा यसरी नै विहार गर्न पाऊँ। धीर समीरे यमुना तीरे, धीर समीरे यमुना तीरे, बसति वनमाली। धीर समीरे यमुना तीरे, धीर समीरे यमुना तीरे, बसति वनमाली, बसति वनमाले। गोपी पीन पयोधर मर्दन निर्दय करयुगशाली, श्लिष्यति कामपि चुम्बति कामपि रमयति कामपि रामा।
श्लिष्यति कामपि चुम्बति कामपि रमयति कामपि कामा धीर समीरे यमुना तीरे बसति वनमाली। धीर समीरे यमुना तीरे बसति वनमाली। बसति वनमाले बसति वनमाले। धीर समीरे यमुना तीरे यमुना तीरे। कन्हैया, हामीले त यो पो चाहेको त, यो चाहेको यमुनाको तीरमा नित्य निरन्तर तिमीसँग विहार गर्न पाऊँ हामी। बस हामीलाई तिमीले छोइदिनु, हामीलाई अङ्कमाल गर्नु, हामीलाई चुम्बन गर्नु, हामी हजुरलाई चुम्बन गर्न पाउँछौँ, हामी हजुरलाई आलिङ्गन गर्न पाऊँ। हा हा, यो प्रेमको एकदम पराकाष्ठा हो। आत्मा र परमात्माको प्रेमको यो वाणी हो। यसलाई बुझ्नलाई मैले पहिला पनि भने हृदय चाहिन्छ, यसले बुझिँदैन है। यो दिमाग लगाउन थाल्यो भने नि त्यो पागल हुन्छ, मेन्टल्ली म्याड। दुई प्रकारका म्याडनेस हुन्छन् जगतमा। हेर्नुहोस्, जगतमा दुई प्रकारका म्याडनेस हुन्छन्। One mentally madness, another heartily madness. आहा हा हा, हार्टिली म्याडनेस चाहिँ सबैले इच्छा गर्ने क्या भगवान्सँग, हार्टिली म्याडनेस, बुझ्नुभयो नि। दिमाग लगाउन थाल्यो भने त्यो मेन्टल्ली म्याड हुन्छ, खतम जान्छ खेर। हार्टिली म्याडनेस हुने हो क्या, सबैले हार्टिली म्याड हुने हो, हृदयले पागलपन, प्रेमको पागलपन। आहा हा, भगवान्सँगको प्रेम हो यो, भगवान्सँगको, बुझ्नुभयो नि। त्यसैले गोपीहरू के भन्नुहुन्छ, हे कृष्ण, यसरी नै यमुनाको तीरमा विहार गर्न पाऊँ, हजुरलाई छुन पाऊँ, चुम्बन गर्न पाऊँ, हामीलाई आलिङ्गन गर्न पाऊँ हजुरलाई, ईश्वरलाई, परमात्मालाई, हजुर कृष्णलाई। बस हामीले चाहेको यो हो, जन्म लिन पाऊँ, बार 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 अनन्तकालसम्म जन्म लिन पाऊँ हजुरको साथमा। भक्तवत्सल भगवानको हो कि होइन? यही हो परम प्राप्य भनेको, यही हो प्राप्य निष्कर्ष भनेको। बुदामजीले चाहेको यही हो, गोपीहरूले चाहेको यही हो, हामी सबैले चाहने पनि यही नै हो है। अरे अरे होइन, अहम कदम्बो भूयासम कुन्दो वा यमुना तटे भनेर भनेको छ ज्ञानीहरूले, रसिकहरूले। हामी यो यमुनाको तटमा एउटा कदम्बको वृक्ष बनाऊ, एउटा लहरा बनाऊ। आशा महो चरणरेणु जुषामहम श्याम भनेर भन्नुभएको छ होइन। यो लता बनेर बसौँ वृन्दावनमा, होइन, लता बनेर बसौँ। किन किन गोपीहरूले टेकेको त्यो धुलो उडेर ममा पसोस्, ममाथि त्यो परोस् क्या। त्यसैले म लहरा बनेर बसौँ, वृक्ष बनेर बसौँ यमुनाको तटमा वृन्दावनमा। यसरी गान गर्नुभएको छ एक कन्हैया ज्ञानीहरूले। हामीले पनि त्यही नै चाहेको हो, त्यही नै चाहेको हो। आहा, भगवान यस्तो पानी हुनुभयो, यस्तो पग्लिनुभयो भगवान, पुरै पानी नै बन्नु, बग्नुभयो भगवान, बग्नुभयो। भगवानको यहाँ सत्तै छैन, भगवानको सत्तै रहँदैन। हेर्नुहोस्, भगवान के हुनुहुन्छ, त्यो प्रेमी बनिदिनुहुन्छ। जुन प्रेमी छ नि अगाडि, त्यही प्रेमी बन्नुभयो भगवान। भगवानको भगवत्ता रहेन। त्यस्ता प्रेमीको अगाडि भगवान त्यस्तै बन्नुहुन्छ है त। परन्तु हे प्रभु, हे प्रभु, अझै हामी माग्दैछौँ। के माग्दैछौ गोपी हो? हेर्नु, हजुर राम बनेर आउनुभयो, सीता, लक्ष्मी सीता बनेर आउनुभयो होइन, रुक्मिणी आदि बनेर आउनुभयो होइन। अनि जब जब हजुर आउनुहुन्छ, लक्ष्मीजी पनि आउनुहुन्छ, परन्तु यहाँ आएर वियोग हुन्छ। त्यस्तो पनि चाहेको होइन हामीले। सीतारामको जस्तो जोडी पनि हामीले चाहेको होइन, त्यहाँ त वियोग भयो। अनि हजुर राम बनेर आउँदा हजुरले कौशल्या र दशरथलाई मातापिता बनाउनु भयो, वियोग भयो होइन। उहाँहरूलाई मिल्नुभयो हजुर, परन्तु सधैँ रहनु भएन, वियोग सहनु पर्यो। यही अवतारमा, कृष्ण अवतारमा पनि देवकी वसुदेवको घरमा जन्मिनु भयो, त्यहाँ पनि वियोग भयो, उहाँहरूले पनि अनुभव गर्न पाउनु भएन। त्यस्तो साथ पनि होइन, त्यस्तो साथ पनि होइन। अखण्ड साथमा रहने साथ क्या, बाफ्रे। अखण्ड भनेको आँखा झिम्क्याउँदा जति समय लाग्छ नि त्यति बेर पनि बिछोडिनु भएन। त्योभन्दा पनि सानो इकाइ समय हुन्छ क्या। आँखा झिम्क्याउँदा लाग्ने समयलाई त निमेष भनिन्छ क्या, त्योभन्दा पनि सानो इकाइ युनिट अफ टाइम हुन्छ। त्यति बेरसम्मको लागि पनि वियोग नहोस् तिमीसँग हे कन्हैया है। अच्छा, अब भन्नुहुन्छ जन्म जन्म, यहाँ 7 जन्म भनेको छ, 7 जन्म भनेको जन्म जन्म हो क्या, अनन्तकालसम्म जन्मिरहन पाऊँ, सेवा गरिरहन पाऊँ, यो कैङ्कर्य बस हामीलाई मिलिरहोस्, चरणारविन्दको यो माने यो मङ्गलाशासन मिलिरहोस्, यति भन्नुहुन्छ। र अन्तिममा के भन्नुहुन्छ? अन्तिममा के भन्नुहुन्छ? मत्यनङ्का मङ्कल मातेलो रेम्बाबाई। योदेखि अतिरिक्त अलिकति मात्रै पनि यदि अर्को कुनै कामना जागृत भयो भने तुरन्तै हटाइदिनु, जागृतै हुन नपाओस्। त्यो जागृत भएको चिज नदिनु भन्न खोजेको होइन नि, त्यो जागृत भएको चिज नदिनु होइन कि त्यो जागृतै नहोस्, त्यो अर्को तरङ्ग, अर्को इच्छा, हजुरबाट अर्को इच्छा जागृत नै नहोस्, मोक्षको पनि जागृत नहोस् हामीलाई इच्छा, वैकुण्ठमा गएर बस्ने सुख भोग्ने त्यो पनि जागृत नहोस्, केवल तिम्रो साथ, तिम्रो साथ, यसरी बताउनुहुन्छ। यो भनेको के हो भने यो भनेको एउटा उपेय शोधन हो। उपेय शोधन यति मात्रै बुझौँ है अहिले, अरू नबुझौँ। उपेय शोधन भनेको के हो भने उपेय भनेको भगवान हुनुहुन्छ क्या, भगवानै हुनुहुन्छ, पाउने फल। भगवानलाई पाइसकेपछि के हुन्छ त? अब भगवानलाई पाइसकेपछि के हुन्छ भन्दा भगवानलाई पाइसकेपछि भगवानको साथ किन चाहेको त हामीले, गोपीहरूले किन चाहेको, हामीले किन चाहने र किन माग्नु हुँदैछ यस्तो साथ, अनन्त अनन्त कालसम्मको साथ भन्दा कन्हैया तिमीलाई खुसी राख्नको लागि, तिमीलाई आनन्दित बनाउनको लागि, हाम्रो आनन्दको लागि होइन, होइन, प्रियतमको आनन्द, प्रियतमको आनन्दको लागि। यो नै उपेय शोधन हो, बुझ्नुभयो नि, यही नै प्राप्य शोधन हो। यति ध्यान दिनुपर्छ हामीले। र यति बताउनु भयो। र कदाहम प्रहर्षयिष्यामि भनेर यमुनाचार्यले बताउनु भयो, होइन, यो एउटै कुरा हो। र अब हेर्नु, त्यही नै हो चेतनको आनन्द, चेतनको अर्को आनन्द छैन। आफ्नो प्रेमीको आनन्द त्यही हो, प्रेमिकाको आनन्द त्यही हो। प्रेमी परम आनन्दित भइसकेपछि आहा हा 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 हा, प्रेमिका कति आनन्द, कति कति आनन्दित, कति आनन्दित, होइन हो नि। संसारको प्रेम थोरै हो र यो यहाँ स्वार्थ हुन्छ, हुँदैन नि। भगवान आनन्द भएपछि यो जीवात्मा कति आनन्द होला, कति आनन्दित होला जीवात्मा, होइन। र त्यो बताउनु भयो। र यसरी अनन्त अनन्त कालसम्म भगवानको साथ माग्नुभयो। यही नै हो प्राप्य निष्कर्ष। गोदामाले चाहेको आजसम्मको यो व्रतको अनुष्ठानको फल पनि यही हो, मागेको यही हो गोदामाजीले, गोपीले मागेको यही हो। र हामी सबैलाई यही उपदेश गर्नुभयो, यस्तै माग्नुपर्छ है भगवानसँग भनेर। बस यति नै हो आजको गाथा। स्वापदेश पनि यही हो, अरू कुनै स्वापदेश सुन्नु जरुरी छैन आजको गाथाको, यति नै हो। अब हामी तिसौँ गाथामा प्रवेश गर्छौँ। तिसौँ गाथाको चाहिँ हामी केवल, तिसौँ गाथाको हामी केवल के श्रवण गर्छौँ भने यसको यो त फलश्रुति मात्रै हो, शब्दार्थ मात्रै श्रवण गर्छौँ, हामी व्याख्यामा लाग्दैनौँ, हामीसँग समय पनि छैन। यो फलश्रुति हो। फलश्रुति भनेको आजसम्म हामीले तिरुप्पावै पाठ गऱ्यौँ, धनुर्मासको कथा सुन्यौँ, भगवानको विशेष आराधना गऱ्यौँ, त्यसको फल के हो त्यो बताउनुहुन्छ गोदामाजीले। त्यो फल हामी श्रवण गर्नेछौँ अनि हामी सिधै यसरी नै ठ्याक्कै त्यहाँ अगाडि गएर बस्नेछौँ। आउनुहोस्, हजुर पनि छिटो बसिहाल्नुहोस्। फल सुनेर आजसम्मको कथाको फल, तिरुप्पावैको फल के हो त्यो सुनेर हामी त्यहाँ गइहाल्छौँ है त। वङ्ग कडल कडैन्द माधवनै केशवनै तिङ्गल तिरुमुखत्तु चैडयार सेनिरेन्जे अङ्गपरै कोण्डबात्तै अणिपुदुवै पैङ्गबलत्तण्डरियल पट्टर पिरान कोदै सोन्न सङ्गत्तमिडमालै मुप्पदुम तप्पामे எங்கும் இப்பரி சுரைப்பார் இரண்டும் மார்வலைத்தோல் செங்கட திருமுகத்து செல்வ திருமாலால் எங்கும் திருவருள் பேத்து இம்புருவரெம்பாவாய். यो तिसौँ गाथा हो। यसमा फलश्रुति बताउनुहुन्छ। के भन्नुहुन्छ? वङ्ग कडल कडैन्द माधवनै केशवनै तिङ्गल तिरुमुखत्तु चैडयार सेनिरेन्जी अङ्गपरै कोण्डवात्तै अणिपुदुवै पैङ्गमलतण्डरियल पट्टर पिरान कोदै सोन्न सङ्गत्तमिडमालै मुप्पदुम तप्पामे எங்கும் இப்பரி சுரைப்பார் இரண்டும் மார்வலைத்தோல் செங்கண திருமுகத்து செல்வ திருமாலால் எங்கும் திருவருள் பேத்து எம்புருவரெம்பாவாய். हेर्नु, वङ्ग कडल कडैन्द माधवनै केशवनै, वङ्ग कडल कडैन्द क्षीर सागरलाई मन्थन गर्नेवाला प्रभु, ठुला ठुला छाल भएका, ठुला ठुला लामा लामा छाल भएको क्षीरसागर अथवा धेरैवटा त्यो नौकाको लाइन लागेको, नौका राखेको क्षीरसागर, दुईटा अर्थ हुन्छ। ठुला ठुला छालले युक्त त्यो क्षीरसागरलाई मन्थन गर्नेवाला बुझ्नु है, मन्थन गर्नेवाला माधव र केशव भगवानलाई है, त्यस्तो भगवानलाई तिङ्गल तिरुमुखत्तु चैडयार सेनिरेन्जी, चन्द्रमा जस्तै अत्यन्त प्रकाशित मुख भएका, आभरणले युक्त भएका गोपीहरूले, ती गोपीहरूले पुरुषार्थको लागि जुन पुरुषार्थ पाए, गोपीहरूले त्यस्तो कृष्णलाई गाएर, बुझ्नुभयो नि, त्यस्तो कृष्णलाई, त्यस्तो माधव र गोविन्दलाई, माधव र केशवलाई कस्तो क्षीरसागर मन्थन गर्ने केशव र माधवलाई गाएर जुन पुरुषार्थ प्राप्त गरे गोपीहरूले, त्यो पुरुषार्थलाई गाउनेवाली म गोदा भन्नुहुँदैछ। अब गोदा हुनुभयो। अब अहिले योभन्दा अगाडिसम्म गोपी हुनुहुन्थ्यो, समाधिमा हुनुहुन्थ्यो, समाधिबाट बाहिर आउनुभयो, अब गोदा बन्नुभयो, बुझ्नुभयो नि। म गोदाले गाएको भन्नुहुन्छ। अब यहाँ अब गोदा को त, कस्ती हुन् त गोदा, अब बताउनुहुन्छ है, अब बताउनुहुन्छ। अनि पुदुबाई पैङ्गमल तण्डरियल पट्र पिरान कोदै सन्न है, जगतकै अलङ्कार भएको, धरतीकै अलङ्कार, धरतीकै अलङ्कारको रूपमा रहेको श्री बिल्लीपुत्तुरका स्वामी, श्री बिल्लीपुत्तुरका स्वामी है, सुन्नु है, श्री बिल्लीपुत्तुरका स्वामी, तुलसीको शीतल माला लगाउने को भन्दा पट्टर पिरान विष्णुचित्त सूरी, विष्णुचित्त आलवार, उहाँकी कोदै स्वर्ण, उहाँकी पुत्री गोदाले स्वर्ण गाएको, गाएको के भन्दा यो तिरुप्पावै। कस्तो छ तिरुप्पावै? सङ्ग तमिड मालै मुप्पदुम तप्पामे। सङ्घ भनेको सङ्घमा गाउने चिज हो यो, ग्रुपमा गाउने चिज हो यो, भागवतहरूको समूहमा गाउने चिज हो यो, अनि तमिल भाषामा, द्रविड भाषामा गाइएको हो यो, हैन। यो मुप्पदुम तप्पामे भनेको 30 गाथामा गाइएको, 30 गाथामा उनिएको यो माला हो, हैन। मालै मुप्पदुम तप्पामे, यसलाई जसले गाउनुहुन्छ कसरी? इङ्गुम इप्परी सोरे पार इरन्डुम मार मालबरै तोल, अस्खलित भएर क्या नबिराइकन शुद्ध किसिमले जसले पाठ गर्नुहुन्छ निरन्तर, अथवा जसले श्रवण गर्नुहुन्छ पाठ गरेको, उहाँहरूलाई नि है, सेङ्गण तिरुमुखत्तु सेल्व तिरुमालाल, पर्वत जस्ता हात, चार हात गरेका चतुर्भुज भगवानले, अनि राता राता आँखा गरेका, कमल जस्ता आँखा नयन गरेका भगवानले के गर्नुहुन्छ? इङ्गुम तिरुबरुल पेत्तु इम्बुरु बरेम्बाभाइ, यो संसारको र त्यो संसारको, यो लोक र परलोकको परिपूर्ण ऐश्वर्य दिएर ब्रह्मानन्द दिनुहुनेछ, ब्रह्मानन्दको सुख दिनुहुनेछ, उहाँहरूले ब्रह्मानन्दलाई प्राप्त गर्नुहुनेछ। अब के चाहियो? यस्तो फल बताउनु भयो, हैन? के भन्नुहुन्छ एकपल्ट सुनौ है। फल बताउनु भयो। ठुला ठुला छालले युक्त क्षीरसागरलाई मन्थन गर्ने भगवान माधव केशव भगवान नारायणबाट, नारायणलाई गाएर गोपीहरूले जुन पुरुषार्थ प्राप्त गर्नुभयो, त्यो पुरुषार्थलाई प्राप्त गर्ने, त्यो पुरुषार्थको गान गर्नेवाली यो गोदामा, को गोदामा? बिल्लीपुत्तुरका स्वामी विष्णुचित्त आलवारकी पुत्री, यसरी पिताजीलाई साक्षी राखेर बोल्नु हुँदैछ नि, आलवारलाई साक्षी राखेर बोल्नु हुँदैछ, बुझ्नुभयो नि। त्यस्तिकी पुत्री म गोदामाले गाएको यो तिरुप्पावै, 30वटा गाथाले गाएको यो तिरुप्पावैको जसले अस्खलित भएर नबिराइकन शुद्ध किसिमले जसले पाठ गर्नुहुन्छ, जसले श्रवण गर्नुहुन्छ, उहाँहरूलाई चार हात भएका चतुर्भुज भगवान, पर्वत जस्ता चतुर्भुज भगवान, कमल नयन, राता राता आँखा गरेका कमल नयन भगवानले यो लोक र परलोकको परिपूर्ण ऐश्वर्य दिएर ब्रह्मानन्दलाई प्राप्त गर्नुहुनेछ। बास, यो संसारको सुख के के दिनुभयो? यो संसारको सुख दिनुभयो, स्वर्गको सुख दिनुभयो, अझै माथि माथिका सुख दिनुभयो, ब्रह्मानन्दको सुख दिनुभयो, ब्रह्मानन्दको सुख दिनुभयो, ब्रह्मलोकको सुख दिनुभयो, त्यस पछाडि वैकुण्ठको सुख दिएर परिपूर्ण आफूले आफूलाई दिनुभयो भगवानले। भक्तवत्सल भगवानको यस्तो फल दिनुभयो, बुझ्नुभयो नि, यस्तो फल दिनुभयो। कसले?
माने भगवान्ले दिनुहुन्छ। यो फल बताउनु भयो गोदामाजीले र यो फल स्वयं लक्ष्मीजीले भन्नुभएको यो कतिको प्रमाणित होला, कतिको प्रमाणिक होला हैन? स्वयं लक्ष्मीजीले भन्नुहुँदैछ यस्तो फल पाइन्छ भनेर। त्यसैले हामीले यसरी जसले सुन्यौँ महिना दिन लगाएर, नभए आज जो जो आयौँ हामी सबैले त्यो फल प्राप्त गर्छौँ। यसमा दुई मत छैन, चाहे त्यो वैष्णव होस् चाहे अवैष्णव होस्, यहाँ कुनै भेदभाव राख्नु भएको छैन गोदामाजीले। हामी सबैले त्यो फललाई प्राप्त गर्छौँ, प्राप्त हामीले गऱ्यौँ। यसरी गोदामाजीले फलश्रुति बताउँदै हैन, फलश्रुति बताउँदै यो गाथालाई समापन गर्नुहुन्छ। र यो गाथाको साथसाथमा पुरा तिरुप्पावैलाई नै के गर्नुभयो, सम्पन्न गर्नुभयो। र हामीले पनि यति दिन लगाएर यो तिरुप्पावैलाई श्रवण गऱ्यौँ र यो तिरुप्पावैलाई भगवानको चरणारविन्दमै हामी के गर्छौँ, राख्दैछौँ। अब आजबाट केही दिनसम्म पाठ गर्न मिल्दैन, अहिले अनध्ययन छ हैन, त्यो अनध्ययन भएकोले गर्दा पाठ गर्न मिल्दैन। त्यसैले भगवानको चरणारविन्दमा राख्छौँ र फेरि यो अनध्ययन खुलेपछि हामी फेरि यसलाई पुनः फेरि पाठ गर्नेछौँ। र यसरी अनुभव चाहिँ फेरि हाम्रो जब धनुर्मास सुरु हुन्छ अर्को साल, फेरि गोदामाजीले हामी सबैलाई बोलाउनु हुनेछ। हामी सबै यसरी एकट्ठा भएर फेरि हामी त्यसको अनुभव गर्नेछौँ हैन भन्दै अब हाम्रो अर्को प्रधान आजको कार्य तिरुकल्याण उत्सव, गोदा विवाह उत्सवको हामी आनन्द लिनेछौँ। हामी जसरी यहाँ बसेका छौँ सट्ट उठेर गएर हामी भगवानको सन्निधानमा अगाडि गएर बस्नेछौँ भन्दै हैन। अब हजुरहरूले यसलाई जे जे सुन्नुभयो आजसम्म यसलाई मनन गर्ने हैन, त्यो मनन गर्ने एक वर्षसम्म यसरी स्वरूपमा रहने, फेरि गोदामाजीले हामीलाई ताजा बनाउनु हुनेछ भन्दै हैन आजको यो प्रसङ्गको साथसाथमा पुरै महिना दिनको यो तिरुप्पावैको यो प्रसङ्गलाई, कालक्षेपलाई यहीँ भगवानको चरणारविन्दमा राख्ने अनुमति माग्दै बिदा हौँ। हस्त जय श्रीमन्नारायण, लक्ष्मीनारायण भगवानको, श्री गोदारङ्गमन्नार भगवानको, धनुर्मास महोत्सवको, जगज्जननी गोदा आमाको, तिरुप्पावै दिव्य प्रबन्धको, समस्त भक्त भागवत वृन्दको जय जय श्रीमन्नारायण। जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गोदा, जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गो जय जय वेङ्कटनाथ हरे, जय जय हाँ जय जय वेङ्कटनाथ हरे, जय जय रामानुज यति राजा हरे, रामा हा रामानुज यति राजा हरे, रामानुज यति रा। जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गोदा, जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गो हरे।